संघीय संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा सर्वसम्मत निर्वाचित भएपछि भिष्मराज आङ्देम्बे फेरि राष्ट्रिय राजनीतिको केन्द्रमा आउनु भएको छ। उहाँलाई नेपाली राजनीतिमा शालीन, भद्र, बौद्धिक, सन्तुलित, जिम्मेवार र उच्च राजनीतिक संस्कार भएका नेताका रूपमा चिनिन्छ। भिष्मराज आङ्देम्बे पाँच थरको स्थापित राजनैतिक परिवारमा जन्मनु भएको हो। उहाँका हजुरबुवा देवमान आङ्देम्बे पञ्चायतकालमा मन्त्री हुनुभएको थियो। बुबा घनेन्द्र आङ्देम्बे पञ्चायतकालमा प्रधान पञ्च तथा बहुदल आएपछि गाविस अध्यक्ष बन्नुभएको थियो। अहिले उहाँका भाइ राजाराम आङ्देम्बे पनि पाँचथर जिल्लाको जिल्ला समन्वय समितिको सभापति हुनुहुन्छ। यही पारिवारिक पृष्ठभूमि र सामाजिक वातावरणले उहाँलाई बाल्यकालदेखि नै राजनीति, नेतृत्व र जनसेवाप्रतिको लगाव विकास गरेको देखिन्छ। भिष्मराज आङ्देम्बे 2056 सालपछि भएका प्रतिनिधि सभा तथा संविधान सभा निर्वाचनहरूमा निरन्तर उम्मेद्वारका रूपमा सक्रिय रहनु भएको छ। 2070 सालको निर्वाचनमा उहाँले नेकपा एमालेका उम्मेद्वार डम्बर सिंह सम्बाहाम्फेलाई पराजित गर्दै निर्वाचित हुनुभएको थियो। त्यति बेला नै उहाँ संसदको उद्योग, वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित समितिको सभापति बन्नुभएको थियो। उहाँले पार्टीभित्र पनि धेरै पटक महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्नु भएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सहमहामन्त्री समेत रहनुभएका उहाँ त्यसअघि पार्टीको केन्द्रीय सदस्य, पार्टी अनुशासन समितिका संयोजक तथा नेपाल तरुण दलका केन्द्रीय उपाध्यक्ष हुनुभएको थियो। यसले उहाँ सङ्गठन, संसद र प्रशासन तिनै तहको अनुभव बोकेको नेताका रूपमा पनि स्थापित हुनुभएको छ। पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवासँग लामो समय निकट रहनुभएका भिष्मराज आङ्देम्बे पार्टी विभाजनको समयमा पनि देउवासँगै काङ्ग्रेस प्रजातान्त्रिकमा जानुभएको थियो। पछि पार्टी एकीकरणपछि पुनः मूल पार्टीमै फर्किनु भएको थियो। तर अहिले विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापति भएपछि पार्टी नयाँ दिशातर्फ गएको भन्दै उहाँले खुला समर्थन गर्नुभएको थियो। यसले उहाँ गुटभन्दा माथि उठेर पार्टी हितमा निर्णय गर्न सक्ने समन्वयकारी नेताका रूपमा पनि चिनिनु भएको छ। उहाँलाई सम्बन्ध जोगाएर राजनीति गर्ने र मतभेदलाई शत्रुतामा नबदल्ने स्वभावका नेताका रूपमा पनि चिनिन्छ। त्यसैले उहाँलाई अहिले पनि देउवा पक्षले समर्थन गरेको छ। उहाँको यात्रा विरासतको मात्र कथा होइन, धैर्य, निष्ठा, अनुशासन र सही समयको प्रतीक्षाले अन्ततः नेतृत्वमा पुर्याउँछ भन्ने प्रेरणादायी उदाहरण पनि हो। भिष्मराज आङ्देम्बेको संसदीय दलको नेतृत्वमा आगमन केवल एउटा पद प्राप्ति मात्र होइन, नेपाली काङ्ग्रेसभित्र निष्ठा, धैर्यता, योगदान र निरन्तरतालाई सम्मान गरिन्छ भन्ने सन्देश पनि हो। उमेरले परिपक्व, अनुभवले समृद्ध, शैलीले संयमित र प्रतिनिधित्वले समावेशी नेता भएकाले उहाँलाई संसदीय दलको नेता बनाएर काङ्ग्रेसले परिपक्व र सन्तुलित निर्णय गरेको सकारात्मक सन्देश दिएको छ। आजको तीव्र टकरावपूर्ण र व्यक्तिकेन्द्रित राजनीतिमा भिष्मराज आङ्देम्बे जस्ता सन्तुलित, विचारशील र संस्कारी नेताको भूमिकाले संसदलाई संवादको केन्द्र बनाउन सघाउँछ भन्ने अपेक्षा गर्न सकिन्छ।